कार्यक्रमका सञ्चालक हाम्रो पार्टीका कोषाध्यक्ष टीके लिम्बूज्यू, आदरणीय पार्टीका नेतृत्वगण, तत्कालीन आमूल परिवर्तन नागरिक पार्टीका उपाध्यक्ष सुशीला बेगाज्यूको प्रथम स्मृति दिवसमा उपस्थित विभिन्न मण्डलीका पास्टरज्यूहरू, गुरुजनज्यूहरू, विभिन्न सामाजिक राजनीतिक व्यक्तित्वगण, यस मण्डलीका अगुवाजन, आमा दिदी बहिनी दाजुभाइ, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक, नमस्कार, जय मसीह। आदरणीय स्वर्गीय सुशीला बेगाज्यूको सम्झनामा पूर्ववक्ता ज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। आजभन्दा ठिक एक वर्ष अगाडि आजकै दिन अर्थात् 2081 साल भदौ 11 गतिको अविरल वर्षाका कारण, असोज 11 गतिको अविरल वर्षाका कारण उहाँको घर नजिकै पहिरो गएर दुःखद निधन भएको त्यो दुःखद क्षण आज एक वर्ष पुगेको छ। उहाँको आत्माले स्वर्गमा शान्ति र परमेश्वरको महिमा भएको छ। हामी पृथ्वीमा रहेका उहाँका शुभचिन्तकहरू, उहाँका परिवारहरू, उहाँका मण्डलीका आदरणीय जनहरू, उहाँका पार्टीका सबै नेतृत्वहरू, हामी सबै स्तब्ध छौँ र यहाँहरू सबैलाई म त्यो पार्टीको अध्यक्षको हैसियतले सम्पूर्ण परिवारप्रति, पार्टीका सम्पूर्ण नेता कार्यकर्ताप्रति र उहाँका शुभचिन्तक शुभेच्छुक सबैमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुशीला बेगाज्यूको जुन नेतृत्व थियो, जुन उहाँको काम गर्ने शैली थियो, सुशीला बेगाज्यूको जुन उद्देश्य थियो, त्यो उद्देश्य समाजमा भएका सबै प्रकारका विभेद, अन्याय, अत्याचार, दमन र बहिष्करणका विरुद्ध थियो। भ्रष्टाचार मुक्त समाज देशको विकास र समृद्धिको निम्ति थियो। जुन उद्देश्यले समाज, समुदाय र राष्ट्रप्रति गर्नुभएका महत्त्वपूर्ण कार्यको वर्णन पूर्ववक्ता ज्यूहरूले गरिसक्नु भएको छ। अन्तिममा मेरो घरमा त्यहाँ हामीले सम्पर्क कार्यालय बनाएका थियौँ अनि उहाँको छोरी यहाँ अगाडि छन्, उहाँलाई लिएर आउनुभएको थियो। अनि हाम्रो कुरा यस्तो थियो, उहाँले यसो भन्नुहुन्थ्यो, अध्यक्षज्यू, अब इसाई समुदायको हक अधिकारको निम्ति, सम्पूर्ण धार्मिक अल्पसङ्ख्यक समुदायको हक अधिकारको निम्ति म बरु मर्न तयार छु, मेरो परिवार पनि भन्दिनँ, मेरो केही पनि भन्दिनँ। म अब यो आउँदै गरेको दसैँ र तिहार पछाडि मेरो घरमा बसाइ हुँदैन। समाज, समुदाय र राष्ट्रको निम्ति मैले मेरो परिवार, मेरो श्रीमानसँग पनि मैले सल्लाह गरिसकेको छु भन्नुहुन्थ्यो। जब उहाँको 12 गते मैले बिहान 6 बजे त्यो सूचना सुने, मिडियामा धेरै आयो, म आफै पनि त्यो चाहिँ भेलमा म आफू पनि पीडित भएँ। त्यो दिन मलाई केही पनि भएन। भोलिपल्टदेखि मलाई अत्यन्तै पीडा भयो ती कुराहरू सम्झेर। यो राष्ट्रले, सम्पूर्ण धार्मिक अल्पसङ्ख्यक समुदायले, सम्पूर्ण उत्पीडित समुदायले एउटा महान व्यक्तित्व गुमाउनु भयो भनेर मैले अत्यन्तै पीडाबोध गरेँ। यति भन्दै गर्दाखेरि यो केही साथीहरूले अहिले जसले जे दाबी गर्दै हुनुहुन्छ त्यो साथीहरूलाई सम्झिन्छु म। कुनै मान्छेको स्मृतिमा कसैको पेवा हुँदैन। जो व्यक्ति सबैको आदरणीय हुन्छ, कुनै संस्थाको, कुनै पार्टीको, कुनै समुदायको पेवा हुँदैन। सुशीला बेगाज्यू सम्पूर्ण धार्मिक अल्पसङ्ख्यक समुदायको हक अधिकारको लागि लड्ने एउटा महान योद्धा हुनुहुन्थ्यो। सुशीला बेगाज्यू अन्यायमा परेका गरिबहरूको निम्ति, लुला लङ्गडाहरूको निम्ति, असहायहरूको निम्ति, रोगी बिमारीहरूको निम्ति एउटा सहाराको केन्द्रबिन्दु हुनुहुन्थ्यो। अनि त्यस्तो व्यक्तिलाई एउटा पार्टीको पेवा, एउटा समुदायको पेवा, एउटा व्यक्तिको पेवा बनाउन खोज्नु दुःखद कुरा हो। संयुक्त नागरिक पार्टीको उहाँ उपाध्यक्ष हुनुहुन्छ। हामी त्यो सम्मानका साथ हामी आज स्मृति दिवस मनाउँदैछौँ, पहिलो स्मृति दिवस। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सुशीलाजीको स्मृतिको यो प्रथम दिनमा बोल्दै गर्दा यो पार्टी हामीले यो पार्टी एउटा ठुलो पार्टी बनाउने र कसैको विरुद्धमा अनि रिसिपी साधेर देखासिकी गरेर हैकम जमाउन बनेको पार्टी, बन्दै गरेको पार्टी होइन र सुशीला बेगाको त्यो सपना होइन। यो देशमा भएका सबै भ्रष्ट अनैतिकताका विरुद्धमा संयुक्त नागरिक पार्टीलाई अगाडि बढाएर देशमा भएका सबै प्रकारका विकृतिको अन्त्य गर्दै विभेदरहित, समतामूलक विकास र समृद्धि युक्त देश बनाउने हाम्रो सङ्कल्प हो र सुशीला बेगाज्यूको पनि त्यो सपना हो। त्यो सपनालाई संयुक्त नागरिक पार्टीले प्रण गर्दछ, हामी प्रतिबद्धता गर्दछौँ। यो सङ्कल्प हामी लिएर हामी अगाडि बढेका छौँ। यही अभियानमा देशमा एउटा ठुलो सङ्कट आइपर्यो। त्यो के हो त भन्दाखेरि सुशीला बेगाज्यू र संयुक्त नागरिक पार्टीले उठाएकै मुद्दा समाजमा, समुदायमा, देशमा भ्रष्टाचार बढ्यो, अनैतिकता बढ्यो र देश विकास समृद्धि हुनुपर्नेमा उल्टो गति, ऋणको भारी बन्यो, त्यसको अन्त्य हुनुपर्छ भनेर हामीले यो समाजलाई, यो देशलाई अग्र दिशामा लैजाने महान कार्यमा हामी लागेका छौँ।
यो महान कार्यमा लाग्दै गर्दाखेरि गत भदौ 23 गते देशमा सबै भ्रष्ट अनैतिकहरूको विरुद्धमा एउटा पुस्ता खडा भयो, जो जेन्जी पुस्ता, जसले यता स्त्रीवाद, एकल अन्धजातिवाद, एकल हैकमवादलाई सहन नसकेर, भ्रष्टाचारलाई सहन नसकेर युवा जेन्जी पुस्ता खडा भयो, जसले सामन्तवादको शिरलाई ढाल्यो। र अहिले जेन्जी पुस्ताको ऐतिहासिक आन्दोलनले नेपालमा एउटा ऐतिहासिक सुरुवात गरेको छ, जो पितृसत्तात्मक राज्यको अन्त्य गरेर महिलालाई पहिलो प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई बनाएको छ। ऐतिहासिक आन्दोलनले ऐतिहासिक निर्णय गरेको छ। यो सुशीला कार्की यसरी प्रधानमन्त्री बनाउनमा जेन्जी पुस्ताको आन्दोलन र संयुक्त नागरिक पार्टीले उठाएको मुद्दा र सुशीला बेगाको सपना आज पुरा हुँदैछ र हामी त्यो प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। र यति भनिकन हामी सुशीला बेगाज्यूको सम्मान स्मृति गर्दै हामी अब यो समाजमा भएका सबै खालका अन्याय, अत्याचार, विभेद दमनको निम्ति हामी निरन्तर सङ्घर्ष गर्नेछौँ। यहाँ चाहिँ चर्च का सबै धार्मिक अर्थात् इसाई समुदायको हक अधिकारको निम्ति, सबै धार्मिक अल्पसङ्ख्यकहरूको हक अधिकारको निम्ति र सबै उत्पीडित जनताको न्याय समानताको निम्ति हामी संयुक्त नागरिक पार्टी हामी सदैव हामी निरन्तर हामी लागिराख्नेछौँ। र आज सुशीला बेगाज्यूको प्रथम यो चाहिँ स्मृति दिवसमा यो प्रण पनि म गर्न चाहन्छु र उहाँको सम्मान सहित उहाँको स्मृतिमा उहाँको परिवारप्रति म हार्दिक समवेदना व्यक्त गर्दै हामीले उहाँको निम्ति, उहाँको परिवारको निम्ति हामीले एउटा चाहिँ हामीले चाहिँ फोटो बनाएका छौँ र यो हामी हस्तान्तरण गर्नेछौँ। म हाम्रो पार्टीका युवा नेता श्याम राईलाई यहाँ अगाडि उहाँले ल्याउनुहुनेछ र हाम्रो चाहिँ पार्टीका सल्लाहकार अर्थात् चाहिँ आज हामीले स्मृति दिवस मनाउँदै गरेका स्वर्गीय सुशीला बेगाज्यूको श्रीमान जज बेगाज्यूलाई म अगाडि आएर यो चाहिँ भावपूर्ण श्रद्धाञ्जलीको यो चाहिँ स्मृति चाहिँ यो चाहिँ दिइदिनु हुन, म ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
परिवार यता पार्टीलाई।
उहाँ